हो। तपाईलाई परमेश्वरले नि जिरो प्रोसेसमा लानुहुन्छ। अनि त्यो अवस्थामा, त्यो समयमा, त्यही भएर तपाईँ परमेश्वरको ज्योतिमा आउँदै गर्दा, ज्योतिमा हिँड्दै गर्दा, ज्योतिमा रहँदै गर्दा तपाईँले पनि त्यो समस्या भोग्नुपर्छ। किनकि धर्मी व्यक्तिहरूलाई त मन पर्दैन त त्यो त, हैन? जब तपाईँ ज्योतिमा जिउनुहुन्छ भने धर्मी व्यक्तिलाई मन पर्दैन। प्रभुजी हुनुहुन्छ? धर्म मान्ने व्यक्तिलाई मन पर्दैन, क्रिस्चियन धर्म मान्ने व्यक्तिलाई मन पर्दैन। किन येशूको ज्योतिमा हिँड्नेहरू त चेलाहरू हुन्, योद्धाहरू हुन्छन्, राइफल भेर्नेहरू हुन्छन्। प्रभुजी हुनुहुन्छ? फायर गर्ने बित्तिकै काम तमाम। प्रभुजी हुनुहुन्छ? त्यही भएर तपाईँले यो कुरा बुझ्नु जरुरत छ, हामीले विश्वासीहरूले बुझ्न जरुरत छ। किनभने हामीले कतिजनाले भन्छौँ हाम्रो जीवनमा समस्या किन आउँदैछ, कष्ट किन आउँदैछ, मलाई किन मान्छेहरूले खेदो गर्दैछन्, मलाई किन सेवकहरूले पनि खेदो गर्दैछन्, मलाई किन मण्डलीहरूले पनि खेदो गर्दैछन्। मण्डलीले ज्योतिमा आउन मान्दैन नि त, विश्वासी ज्योतिमा आउन मान्दैन नि त, कतिपय सेवक ज्योतिमा आउन मान्दैन नि त। ज्योतिमा आयो भने त छल्न पाउँदैन, ढाँट्न पाउँदैन, लुट्न पाउँदैन, ठग्न पाउँदैन, ज्योतिमा आउन पाउँदैन, ज्योतिमा आउँदैन। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले यो कुरा बुझ्न जरुरत छ विश्वासी। परमेश्वरको वचनले के भनेको छ? फैसला आइसकेको छ, ज्योति पनि आइसकेको छ, संसारमा ज्योति आएको छ। तर ज्योतिभन्दा मानिसले अन्धकारलाई बढी रुचाउँछ। अन्धकारलाई संसारको मान्छेले मात्रै होइन, विश्वासीले पनि अन्धकारलाई बढी रुचाउँछ, छल गर्ने मान्छेलाई बढी रुचाउँछ, छलकपट गर्नेलाई बढी रुचाउँछ, ठग्नेलाई बढी रुचाउँछ। आत्माको कुरो हुँदैन अबको संसारमा। आत्मा मानिसले खोज्दैन, आत्मा खोज्ने मान्छेको नि फल अर्कै हुन्छ। र बुझ्दै हुनुहुन्छ? आत्मा खोज्ने मान्छेको फल अर्कै हुन्छ। के भनेको छ वचनले? फलबाटै चिनिन्छ भनेको छ। आज मान्छेले नि ज्योतिलाई धेरै घृणा गर्छ, एवं विश्वासीले पनि घृणा गर्छ। ज्योतिलाई किन घृणा गर्छ भन्दाखेरि सत्य त पढेकै हुँदैन, बाइबल पढेकै हुँदैन, बाइबल पढ्नै खोज्दैन। बाइबलमा त सत्य त छ नि, बाइबलले सत्य त सिकाएको छ। शनिबार एक दिन बाइबल उठायो, धुलो ड्याङ ड्याङ टकटकायो अनि गयो। अनि त्यसपछि कुनै मान्छेले सत्यता कुरा सिकाउँदैछ, ज्योतिमा आएर सिकाउँदैछ। अब पास्टरले त्यसपछि भेडाले यसो छड्के नजरले हेर्छ, भेडाले हेरेपछि त उतापट्टि त ओहो हरियो घाँस रहेछ त। त्यसपछि भेडा लम्किन थाल्छ, ओहो त्यता त हरियो घाँस रहेछ होइन। आफ्नो खोरमा त पराल चपाएर पुरा फिन्च गाडिराखेको न्याङ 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 गरिराखेको भेडाले उतापट्टि हरियो घाँस देख्दा त लम्किहाल्छ। अनि लम्किएपछि त्यसपछि मण्डलीमा के हुन्छ, पास्टरको सातो जान थाल्छ। अब यसलाई के गरेर रोक्ने भन्दाखेरि एउटै सजिलो तरिका हो, झुटो शिक्षा। कति सजिलो तरिका छ, सजिलो तरिका हो झुटो शिक्षा। अनि त्यो भेडा त हो हो रहेछ, भेडा त हो हो रहेछ भन्छ, त्यत्तिकै डराउँछ होइन। बाइबलले भनेको छ त भेडा त हो हो रहेछ भन्छ, बाइबल पढ्दैन उसले, बाइबल पढ्दै पढ्दैन, बाइबलले के लेखेको छ भन्ने कुरो बुझ्नै खोज्दैन। बस त्यति भन्दैपछि सातो जान्छ। बाइबलले सत्यता सिकाउँछ। सत्यता, जब हामी सत्यतालाई बुझ्ने कोसिस गर्छौँ नि, बल्ल हामीले के गर्छौँ, परमेश्वरको ज्योतिलाई पनि बुझ्ने कोसिस गर्छौँ र बुझ्छौँ। कुरा बुझ्दै हुनुहुन्छ? बल्ल हामीले बुझ्छौँ। समस्या हाम्रो नेपालमा त्यो छ। त्यही भएर येशूलाई पनि अब येशूले संसार भ्याउने भयो, अब हाम्रो सभाघर पनि रित्तिने भयो, अब यसलाई चाहिँ ठोक्नुपर्छ, यसलाई लहट्नुपर्छ होइन। कतिचोटि भिरबाट धकल्न खोजे, कतिचोटि ढुङ्गाले हाने, कतिचोटि लखाटे। किन लखाटे? किनकि येशूले सबै कुरा ज्योतिमा ल्याइदिनुहुन्थ्यो, प्रकट गरिदिनुहुन्थ्यो। तिमीहरूले सिकाएको त सबै फेक हो भनिदिनुहुन्थ्यो। अनि त्यसपछि त यहुदीहरूलाई त रिस उठ्न थाल्थ्यो। अनि त्यसपछि के भन्न थाले, यो त झुटो हो, येशूलाई झुटो भनिदिने। अब यहुदीहरूले येशूलाई झुटो भनिदियो।
हैन? येशूलाई नै झुटो भन्दै उनीहरूले। कति यहुदीहरूले त अहिले विश्वास गरेका छन् हैन, तर कति यहुदीहरूले अहिले हाम्रो मसिहा चाहिँ आउनेवाला छ भन्ने छ अझै। विडम्बनाको कुरो हैन? र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले सत्यतालाई थाहा पाउन जरुरत छ। सत्यतालाई तपाईँले र मैले बुझ्न जरुरत छ। बाइबलले सबै कुराको सत्यता खोलिदिएको छ। हामी त किन भ्रममा परिरहेका छौँ भन्दा हामी बाइबल पढ्दैनौँ। हामीले बाइबललाई हाम्रो जीवनमा ल्याउँदैनौँ, किनभने बाइबलले तपाईँलाई र मलाई सबै कुरा ज्योतिमा प्रकट गरिदिएको छ हैन? मैले त भन्ने गर्छु हाम्रो चर्चको, म भन्दैन अझै तपाईँले आत्माको लेभलको मान्छे पाउनुहुन्छ भने जानुस्, फुल माला खादा सादा लाएर एकदम welcome साथ पठाउँछु भन्छु मैले त हैन, जानुस् भन्छु। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा हामीले सत्यता जान्न जरुरत छ। सत्यता जान्नको लागि चाहिँ तपाईँले हाम्रो बाइबल पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ। बाइबल पढेकै छैन कहाँबाट जानुहोस्, बाइबल बुझेकै छैन कहाँबाट जानुहोस्। कसैले अलिकति डर देखाइदिएपछि त्यसपछि सातो जान्छ अनि सत्यताको विरोध गर्दै बस्छ, बिचरा पापको भागीदारी भएर बस्छ। त्यही भएर विश्वासीले सत्यता कुरालाई जान्न जरुरत छ। जबसम्म सत्य जान्दैन, जबसम्म सत्य बुझ्दैन, तबसम्म विश्वासी कस्तो हुन्छ? के भन्छ त्यो? फल त पहिलेदेखि फलेको हो, तर सानो छ, भित्र पुरै चाहिँ के भइसक्यो, छिपिसक्यो, तर त्यसको स्वादै छैन। आज नेपाली भाषामा सजिलो अरे बुद्ध के भन्छ, दिन खाएको जुवा नआएको भन्छ नि, हैन? दिन खाएको जुवा नआएको भन्छ।